त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा व्यवस्थापन र सञ्चालनलाई थप सहज बनाउन अब यात्रु तथा आगन्तुकहरूका लागि नयाँ व्यवस्थाहरू लागू गरिएको छ। गृह मन्त्रालय अन्तर्गत अध्यागमन विभागले एक सूचना जारी गर्दै विमानस्थलमा प्रवेश गर्ने यात्रु र आगन्तुकहरूले के के कुरामा ध्यान दिनुपर्ने स्पष्ट पारेको हो। सूचनामा उल्लेख भए अनुसार अध्यागमन क्षेत्र प्रवेश गर्दा खादा, माला, फूल, उपहारका सामग्री आदि लिएर जान नपाइने भएको छ। यस्ता वस्तुहरूले सुरक्षाका दृष्टिले शंका उत्पन्न गर्न सक्ने भएकाले ती सामग्रीको प्रयोग, प्रदर्शन वा उपहार स्वरूप आदान प्रदान निषेध गरिएको छ। साथै कुनै विशेष संस्कृति झल्किने पहिरन, झिलिमिली लुगा, टोपी, ब्याज, कुनै पहिचान युक्त वस्तु लगाएर विमानस्थलभित्र प्रवेश गर्न पाइने छैन। सूचनामा भनिएको छ, यस किसिमको वेशभूषाले अवाञ्छित ध्यान तानिन सक्ने, उडान सुरक्षामा असर पर्न सक्ने र अन्य यात्रु वा सुरक्षाकर्मीमा भ्रम सिर्जना हुने भएकाले यस्ता पहिरन प्रयोग नगर्न सूचित गरिन्छ। विभागले सूचना मार्फत अध्यागमन प्रक्रियालाई अझ प्रभावकारी, सुरक्षित र अन्तर्राष्ट्रिय मान्यता अनुसार बनाउनका लागि सबै यात्रु, ट्राभल एजेन्सी र एयरलाइन्स कम्पनीहरूलाई यसबारे जानकारी जारी गरेसँगै पूर्ण सहकार्यका लागि अनुरोध समेत गरेको छ। पछिल्लो समय भिजिट भिजा प्रकरण चर्चामा चलिरहँदा विमानस्थल अध्यागमनले यस्तो निर्देशन जारी गरेको हो। अध्यागमन प्रशासन एवं सुरक्षा व्यवस्थामा पुर्याउन सक्ने असरलाई मध्यनजर गर्दै सबै प्रकारका वस्तु प्रवेशमा निषेध गरेको हो। दुई बुँदे निर्देशनमा भनिएको छ, खादा, माला वा सोही प्रकृतिका वस्तुहरू अध्यागमन क्षेत्र वा डेस्क वा काउन्टरमा रहँदा वा अध्यागमन प्रक्रियामा सहभागी हुँदा कुनै पनि प्रकारको खादा, माला वा यस्तै अन्य सजावटी वस्तुहरूको प्रयोग नगर्नुहोला। यी वस्तुहरूले प्रयोग मार्फत अध्यागमन प्रशासनको कार्यमा हुन सक्ने सम्भावित जोखिम एवं अनावश्यक ढिलाइ गराउन सक्ने भएकाले यस्तो वस्तुहरूको प्रयोग निषेध गरिएको छ। त्यस्तै दोस्रो नम्बर बुँदामा खास वा विशेष संकेत झल्किने पहिरन वा पहिचान झल्कने टोपी वा अन्य वस्तुहरू, कुनै विशेष समूह, संगठन वा ट्राभल एजेन्सी, मेनपावर कम्पनीको परिचय वा आबद्धता झल्काउने किसिमका पहिरन, टोपी, ब्याज वा अन्य कुनै पनि पहिचानजन्य वस्तुहरू अध्यागमन क्षेत्रभित्र प्रयोग गर्न पाइने छैन। यसले कुनै पनि यात्रुलाई विशेष व्यवहार गरिएको भान पर्न सक्ने वा सुरक्षा संवेदनशीलतामा प्रश्न उठ्न सक्ने भएकाले सबैलाई समान व्यवहार सुनिश्चितता गर्ने प्रयोजनार्थ यो नियम लागू गरिएको हो। यी नियमहरूको पालना गरी अध्यागमन प्रक्रियालाई सहज बनाउन सहयोग गर्न आग्रह गरेको छ। नियमको उल्लङ्घन गरेको पाइएमा कानून बमोजिम कारवाही हुन सक्ने बेहोरा समेत जानकारी गराइन्छ, जारी विज्ञप्तिमा भनिएको छ। विभिन्न मेनपावर र व्यक्तिले भिजिट भिजामा नेपालीलाई विदेश लैजाने गरेको आरोप लाग्ने गरेको छ, जसका लागि उनीहरूले एकै खालको पोसाक वा संकेत चिन्ह प्रयोग गर्ने गरेका छन्। त्यसलाई रोक्न अध्यागमनले यस्तो व्यवस्था गरेको हो।